हामी यो कोरियाको सी लाइफ भन्ने ठाउँमा आइपुगेका छौँ।
एक्वेरियम।
जमिन मुनि यो पानीको अनुभव कसरी लिन सकिन्छ भन्ने विषयमा हामी गर्दैछौँ।
त्यो अलिक अप्ठ्यारो छ तर नगर।
एकजनाको टिकट 25,000 कोरियन वोन रहेको छ। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने नजिकै रहेको छ, हेउन्देको नजिकै। यहाँबाट हामीले विभिन्न मनोरम दृश्यहरू देख्न सक्छौँ। यही दृश्यहरू अब हामी अवलोकन गर्दैछौँ। र यसको सुरुमा हामीले गेटबाट प्रवेश गर्ने बित्तिकै हामीले यहाँनिर पानीबाट जुन समुद्र जस्तै गरी बनाएको डिजाइनहरूमा पानीहरूमा माछाहरू हिँडिरहेको देख्न सक्नेछौँ। यहाँ माछाहरू हिँडिरहेका छन्, जुन एउटा मनोरम दृश्यको साथ बनाएको छ, यहाँ हामी देख्न सक्छौँ। त्यस्तै गरी हामीले जराहरूबाट पनि एकदम यहाँ चाहिँ छुट्टै प्राकृतिक वातावरण जस्तो देखिन्छ। यहाँ चाहिँ सबै प्रकृति जस्तो छ, सबै हुन चाहिँ कृत्रिम हो हुन चाहिँ, तर यहाँ प्रकृति जस्तो हामीले देखिरहेको छौँ। यहाँनिर पनि हामीले हेर्न सक्छौँ यो प्रकृति जस्तै गरेर जराहरू, रुखपातहरू छ, तर यो सब जमिन मुनि एउटा समुद्रको तटमा बनाइएको दृश्य हो यो। यहाँनिर हामी लेउ देख्न सक्छौँ। यहाँ लेउ अनि यो रुखपातहरू, अनि उहाँ पर एउटा भित्ती बसिरहेको जस्तो देख्न सकिन्छ। एकदम यो जङ्गलहरू कहाँको घनाहार जङ्गलमा भए जस्तो देख्न सकिन्छ। ऊ भ्यागुता हेर्नु, सानो भ्यागुता पनि देख्न सकिन्छ हामी यो सी लाइफभित्र।
केटाकेटी आउने ठाउँतिर रहेछ हो, केटाकेटी आउने।
हजुर, त्यो माछाहरू, विभिन्न प्रकारका माछाहरू देख्न सकिन्छ। यहाँ सी लाइफभित्र माछा हिँडिरहेका छन्। कत्रो ठुलो माछा देख्छौँ हामीले। यो सम्भवतः 5 केजीभन्दा माथि त होला यो माछा, 5 केजीभन्दा माथि होला यो माछाहरू त।
धेर छ, यो त धेर छ।
हेर्छ जिउँदै पो छ है।
मरेको हेर्न त के आउँछ, कति आउँछ।
अनि उहाँ रुखपात माछाहरू हामी देख्न सक्छौँ। यो दृश्य अब माथिको दृश्य हेर्नुपर्दा चाहिँ माथि छुट्टै किसिमको छ, हेर्नुहोस् न, जुन एउटा कृत्रिम हो तर प्रकृतिले बनाए जस्तै गरी यहाँ वातावरणहरू बनाएको छ।
अक्सिजन पो रहेछ।
यहाँ पानीमाथि विभिन्न बाँसहरू उडिरहेको पनि देख्न सक्छौँ। गाइडहरू, अब हामी सी लाइफ अर्को पातामा प्रवेश गर्दैछौँ। यहाँ के छ सबैजना हेर्दै हुनुहुन्छ। यहाँ पनि त्यस्तै त्यस्तै छ भ्यागुताहरू, तर प्रकृतिको लाइफहरू यहाँ हेर्न सक्छौँ। यो चाहिँ हाम्रो सी लाइफभित्र रहेको एउटा जनावर, यो भनेको कछुवा, नेपालीमा कछुवा होला सम्भवतः। यो रुखहरू, यो रुखका हाँगा पातहरू सबै प्रकृतिभित्र जस्तो बनाएको, तर यो सबै कृत्रिम हो। यहाँ हेर्नुहोस् कत्रो माछा हुन्छ। आमा, यो माछा 40 केजीभन्दा बढी त होला है यो माछा। माछा अर्को पनि माछा, 3-4वटा माछा छ है, ठुल्ठुला माछा, राम्रो राम्रो है यो माछा है। यहाँ हेर्नुहोस् न, यो माछा त मभन्दा ठुलो रहेको छ। कम्तीमा पनि यो माछा 100 केजीभन्दा माथिको हुनुपर्छ जहाँसम्म मलाई लाग्दैछ यो माछा।
이 비늘로 뭐 만든다고? 가방이랑 구두 만든대. 이거를 10개 많이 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 모아서.
यो माछा त भ्याउँछ नि दाइ, तपाईँभन्दा ठुलो छ त हौ। वा क्या पुगे। विभिन्न माछाहरू। यो माछा है, यो काट्नुभन्दा गाउँभरिलाई दाइ पुग्थ्यो होला है।
आयो त रिस उठ्दो है यसलाई त।
रिस उठ्दो होला है सघाएर हेरेको गर्दा। र आँखा हेर कस्तो हेरेको, यस्तो तपाईँले पत्याउनु हुन्छ, यो जिउँदो होइन, मरेको होइन, जिउँदो छ। म आँखा हेर्नु, आँखा मैले तपाईँलाई आँखामा फोकस गरिरहेको छु। आँखा कत्रो है माछा पनि। आमामा
यो त गोडा यसको त घाउ भएछ बिचरा, हेर।
नाकामा घाउ जस्तो देखिन्छ।
ए यसमा नि रहेछ।
र त्यस्तै गरी अर्को माछा हामी हेर्छौँ, अर्को आम यता झन् यताभित्र भर्याङ रहेको छ भने यहाँबाट नि हामीले के के हेर्न सक्छौँ होइन। यो हावा लामो लामो माछा रहेको छ यहाँ चाहिँ है फेरि साथीहरू। यहाँ हेर्नु मान्छेको राम्रो रहेको छ। त्यस्तै गरी यहाँनिर के छ साथीहरू, यहाँ निकै हेरिरहनु भएको छ। यहाँनिर अर्को भिडभाड रहेको छ।